भुन्टीको मितिनी सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई न्याय दिलाउनको लागि र सम्पत्ति दिलाउनको लागि आफ्नो मितिनी भुन्टीको श्रीमानको घरमा पुगेकी हुन्छन् र त्यहाँ पुगिसकेपछि भूपेन्द्रले भनिरहेका हुन्छन्, तँ यो घरमा किन आइस, फेरि किन फर्केर आइस भनेर भनिसकेपछि म तँलाई डिभोर्स दिन र सम्पत्ति लिनको लागि म आएकी हुँ भनेर भनिरहेकी हुन्छन्। भूपेन्द्रले भनिरहेका हुन्छन्, म तँलाई फुटेको कौडी पनि म सम्पत्ति दिन सक्दिनँ, तँलाई म डिभोर्स मात्रै दिन सक्छु भनेर भूपेन्द्रले भनिसकेपछि सुकुमायाले भनिरहेकी हुन्छन्, तैँले मलाई कसरी दिँदैनस् रहेछ, म हेर्दै गर्छु, तैँले हेर्दै जा भनेर सुकुमायाले भनिरहेकी हुन्छन्। र भूपेन्द्रले धेरै कुरा गर्न थालिसकेपछि भुन्टीको मितिनी सुकुमाया भूपेन्द्रलाई एक थप्पड हानिरहेका हुन्छन्। आखिर भूपेन्द्रको कानको जाली फुटेपछि कान समाइरहेका हुन्छन्। तैँले मलाई कुट्ने हिम्मत कसरी गरिस् भनेर भूपेन्द्रले फेरि उल्टै भुन्टीको मितिनी सुकुमायालाई हात फर्काउन कोसिस गरिरहेका हुन्छन्, तर भुन्टीको मितिनी सुकुमायाले प्रतिकार गरिरहेकी हुन्छन्। र त्यही क्रममा झै झगडा गर्दै उता भुन्टीको जेठानी दिदी श्रेया पनि त्यहाँ आइपुगिसकेपछि तैँले कसरी सम्पत्ति खोज्छस् र तँलाई सम्पत्ति हामी दिन सक्दैनौँ र दिनै दिँदैनौँ, भूपेन्द्रलाई डिभोर्स गरेर जाऊ भनेर भनिरहेकी हुन्छन्। तैँले मलाई कसरी यो सब भन्न सकिरहेकी छस्, तिम्रो देवरले त्यहीँ केटी ल्याएर खेलाउँदा र रमाउँदाखेरि मैले टुलुटुलु हेरेर बस्नु, म कदापि त्यो सहन सक्दिनँ, तैँले पनि त्यस्तो अवस्थामा सहन सक्थिस् होला र मैले भनेर भुन्टीको मितिनी सुकुमायाले भनिरहेकी हुन्छन्। र त्यही क्रममा दुईजना बिच भनाभन भएर के र किचनमा भुन्टी जान्छन्, भुन्टीको मितिनी सुकुमाया जान्छन् र किचनमा गइसकिसकेपछि चामलहरू छुट्याउन लागिरहेकी हुन्छन्। त्यही क्रममा श्रेया पुगेपछि तँ चोर्नी चामल चोर्न आएको होस् भनेर भनिसकेपछि भुन्टीको मितिनी सुकुमायाले भनिरहेकी हुन्छन्, चामल चोर्न आएको होइन, अब अंशबन्डा छुट्याउन आएको हुँ, अब आइन्दा आजबाट यो किचन प्रयोग गर्न पाउने छैनौ र यो किचन छोडेर अब तलको तलामा तिमीहरू पकाएर खाऊ भनेर भनिरहेकी हुन्छन्। त्यसपछि उता भुवनले पनि दुईजना बिचको झगडालाई मिलाउन कोसिस गरिरहेका हुन्छन्। ए श्रेया, तिमीले किन भुन्टीलाई यसो गरिरहेका छौ? आखिर भुन्टीको पक्षमा भुवन भने छन्। भुवनले धेरै भुन्टीलाई माया गरिरहेका हुन्छन् र उता भुवन लगायत भुवनको बुवा र भुन्टीलाई माया गर्ने भुन्टीको ससुरा र भुवन मात्रै थिए। तर आखिर भुन्टीलाई अपहेलना र दुःख कष्ट दिने भनेको भुन्टीको सासू, भुन्टीको नन्द र उता आफ्नो जेठानी दिदी समेत रहेका थिए। आखिर किन भुन्टीलाई यति धेरै दुःख कष्ट र यातनाहरू दिइरहेका छन् त? किन सोझोपन र गरिबीपनको फाइदा लुट्न खोजेका हुन् त? के अब उता भुन्टीको नन्द भूमिका पनि आफ्नो श्रीमान लगायत आफ्नो आमाजु दिदीहरूसँग समेत बस्न नसक्ने र ती आफ्नो भाउजू भुन्टीलाई पहिला दुःख कष्ट दिएको ती दिनहरू अहिले फर्किरहेको छ, त्यही पापहरू भोग्नु परिरहेको छ भुन्टीको नन्द भूमिकाले पनि। आखिर अब के भूपेन्द्र र भुन्टीको डिभोर्स भएर भुन्टीले के सम्पत्ति पाउँछिन् होला त? भूपेन्द्रले के दिन्छन् होला त? यो हेर्नको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। सेवारो, नमस्ते।